काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एक्सन, एकै दिनमा काठमाडौँमा 4 ठाउँको संरचना भत्काइयो। नबिल ब्याङ्कको बेसमेन्टमा बनाइएको संरचना हटाउन निर्देशन। काठमाडौँ जिल्ला अदालतलाई महानगरको पत्र, भवनको नक्सा पासको विवरण पठाऊ नत्र कारबाही हुन्छ। कोटेश्वर क्षेत्रका फुटपाथ व्यवसायीलाई महानगरले हिजो साँझ हटायो। प्रधानमन्त्री र एमाले अध्यक्ष बीच भेटवार्ता, धाँधली रहित र भयरहित ढङ्गले निर्वाचन सम्पन्न गर्न आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाले कङ्ग्रेस नेताहरूलाई भन्नुभयो, राष्ट्रपति राजीनामा दिने मोडमा हुनुहुन्छ। महाअभियोग सिफारिस समितिले चोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलायो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अमेरिका र बेलायतका राजदूतले सोधे, संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एमाले के गर्छ? धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रश्न, काठमाडौँको फोहोर उठाइसके। युरोपका 2/3 भूभाग खडेरीको चपेटामा, जलविद्युत ऊर्जा र खाद्यान्न उत्पादनमा गिरावट आउने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बिहान सबेरै उठ्दा हुने फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 9 गते बिहिबार, इस्वी सम्वत 2022 अगस्त 25 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य र सही सूचनाका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँलाई दैनिक रूपमा सही सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। बालेन शाहको एक्सन, एकै दिन काठमाडौँमा 4 ठाउँका संरचनामा डोजर लगाइएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले महानगरभित्र नक्सा पास नगरी बनाइएका तथा नक्सा पास विपरीत बनाइएका संरचना भत्काउन थालेको छ। महानगरका मेयर बालेन शाह आफै उपस्थित भएर अनाधिकृत संरचना भत्काउन थाल्नु भएको हो। नयाँ बानेश्वर क्षेत्रमा पार्किङका लागि बनाइएको स्थानमा राखिएका पसल हटाइएको तेस्रो दिनमै बुधबार मेयर बालेन शाहले सुन्धारा, न्यू रोड, दरबार मार्ग र बबर महल क्षेत्रमा अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउन र सम्बन्धित पक्षको जवाफ लिनुभएको छ। संरचना भत्काउनु अगाडि सम्बन्धित पक्षको जवाफ माग गरिएको थियो र 35 दिनको समय दिएको महानगरले 36औं दिनकै दिन बुधबार सुन्धारा स्थित काठमाडौँ मलको अनाधिकृत रूपमा बनाइएको संरचनामा डोजर लगाएर भत्काएको छ। बुधबार नै मेयर बालेनको उपस्थितिमा महानगरको टोलीले न्यू रोड स्थित आरबी कम्प्लेक्सले बनाएका अनाधिकृत संरचना पनि डोजर लगाएर भत्काएको छ। त्यसैगरी महानगरले बबर महलमा रहेको जिल्ला अदालत काठमाडौँलाई नक्सा पास भएको विवरण पठाउन पत्रचार गरेको छ। अदालतको भवनको नक्सा पास नभेटिएको भन्दै प्रमाणपत्र पठाउन पत्रचार गरेको महानगरले अदालतको अन्डरग्राउन्डमा आशंका गरेको छ। नयाँ बानेश्वरमा पार्किङका लागि बनाइएको अन्डरग्राउन्डमा पसल सञ्चालन भएको पाइएपछि अदालतको अन्डरग्राउन्डबारे महानगरको चासो बढेको हो। बुधबार नै मेयर बालेन दरबार मार्ग पनि पुग्नु भएको छ। दरबार मार्ग क्षेत्रमा सडकमै जथाभावी पार्किङ गरिएपछि मेयर बालेन सो क्षेत्रमा पुग्नु भएको हो। मेयर बालेन शाह बुधबार नै कोटेश्वर क्षेत्रको फुटपाथ र पार्किङको अनुगमनमा जानुभएको छ। नक्सा पास विपरीत तथा अनाधिकृत रूपमा बनाइएको संरचना हटाउन मेयर बालेन शाह महानगरको टोली र प्रहरी सहित पुग्नु भएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले न्यू रोड स्थित नबिल ब्याङ्कको भवनमा बनाइएका अवैध संरचना हटाउन निर्देशन दिएको छ। बुधबार उक्त भवनको बेसमेन्टमा बनाइएका संरचना हटाउन निर्देशन दिएको काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता महेश काफ्लेले जानकारी दिनुभयो। साउनको पहिलो साता नक्सा पास नगरी बनाइएका अनाधिकृत संरचना हटाउन 35 दिने सूचना जारी गरिएको थियो। त्यस बखत नै गोरखापत्रमा सूचना प्रकाशित गरी 35 दिन कटेको दिनमा नै संरचना भत्काउन सुरु गर्ने भनिएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालय सदस्य सुनिल लम्सालले नयाँ बानेश्वर क्षेत्रमा पार्किङका लागि बनाइएको स्थानमा राखिएका पसल समेत हटाइएको स्मरण गराउँदै लम्सालले भन्नुभयो, अब विगतमा झैँ मनोमानी चल्दैन, यस कार्य निरन्तर रूपमा जानेछन्। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाएपछि कम्तीमा 25% पार्किङ समस्या समाधान हुने अपेक्षा गरेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत महँगो भए भारत र बङ्गलादेशमा निर्यात नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रौगङ्गा जलविद्युत आयोजनाका सम्बन्धमा भएको छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत आयोजना बनाउने क्रममा सरकारको नीति नियमका कारण परियोजना महँगो हुँदै गएको बताउनुभयो। निर्देशक घिसिङले जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न नपाउने, वनको जग्गा प्राप्तिमा अर्बौं रुपियाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढ्ने हुँदा विद्युत महँगो हुने बताउनुभयो। उहाँले नेपालको इनर्जीको स्रोत भनेकै जलविद्युत भएकाले जलविद्युत सस्तो वा महँगो बनाउने सरकारको गतिविधिले निर्धारण गर्ने बताउनुभयो। घिसिङले जलविद्युत महँगो हुँदा जनतालाई समेत महँगो पर्न जाने बताउनुभयो। उहाँले जलविद्युत उत्पादन गरेर जति सस्तो बनाउन सकियो त्यति नै भारत र बङ्गलादेशमा निर्यात हुने दावी गर्नुभयो। बङ्गलादेशमा विद्युत निर्यात गर्नका लागि भारतको भन्दा सस्तोमा विद्युत दिन सक्नुपर्छ उहाँले भन्नुभयो। घिसिङले 50 अर्बको तनहुँ जलविद्युतमा वन र सरकारी जग्गा र निजी जग्गामा 3 अर्ब गरी 6 अर्ब रुपियाँ मुआब्जामा नै खर्च भएको बताउनुभयो। उहाँले सरकारकै जग्गाका लागि आयोजनाले 6% लागत बढ्नु भनेको आयोजनाबाट उत्पादन हुने विद्युत महँगो हुनु भएको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आसन्न सङ्घीय र प्रदेश तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न सङ्घीय र प्रदेश तहको निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने भन्दै आशंका व्यक्त गर्नुभएको छ। भेटका क्रममा अध्यक्ष ओलीले निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। उपाध्यक्ष पौडेलले ओलीले निर्वाचनमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै अन्यथा भएमा एमाले कडा रूपमा प्रतिवादमा उत्रिने चेतावनी दिनुभएको बताउनुभयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशका एकल अधिकार कार्यान्वयन गर्न सङ्घीय सरकारको अनुमति लिनुपर्दा काम गर्न कठिनाई भएको बताउनु भएको छ। उहाँले प्रदेश प्रहरी लगायतका एकल अधिकार प्रदेशको भए पनि कतिपय एकल अधिकार केन्द्र सरकार मातहत राखिएकाले कार्य सम्पादनमा कठिनाई भइरहेको बताउनु भएको छ। मुख्यमन्त्री राईले प्रदेशले प्रहरी भवन बनाउने योजना बजेटमा अगाडि सारेर आचार संहिता समेत लागू भइसक्दा पनि सङ्घ सरकारको स्वीकृति नमिल्दा काम अगाडि बढ्न नसकेको गुनासो गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुरक्षामा खटिएका पूर्व तथा वर्तमान सुरक्षा अधिकारीहरूलाई शीतल निवासमा भेटका लागि बोलाउनु भएको छ। बुधबार शीतल निवासमा नेपाली सेनासहित सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर उहाँले भेट गर्नुभएको हो। भेटमा के के कुराकानी भयो भन्ने बारे विस्तृत विवरण आएको छैन। यद्यपि सुरक्षा सम्बद्ध स्रोतले भण्डारीले सुरक्षाकर्मीहरूलाई धन्यवाद दिएको बताएका छन्। भेटमा शीतल निवासका वर्तमान सुरक्षा प्रमुख नेपाली सेनाका सहायक रथी पवन घिमिरे सहितका उच्च सैन्य अधिकारीहरू पनि सहभागी हुनुहुन्थ्यो। नेपाली सेनाको परमाधिपति समेत रहने राष्ट्रपतिको सुरक्षा व्यवस्थापनको नेतृत्व नेपाली सेनाले गर्ने गर्छ। राष्ट्रपति भण्डारी संसदबाट नागरिकता विधेयक जस्ताको त्यस्तै फर्काइएपछि असन्तुष्ट हुनुहुन्छ। पछिल्लो समय उहाँले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर भेटघाट गरिरहनु भएको छ। संविधानविदहरूसँगको छलफलमा उहाँले नागरिकता विधेयक जस्ताको त्यस्तै आएको प्रति चिन्ता व्यक्त गर्नुभएको थियो। वैवाहिक अङ्गीकृतको व्यवस्थाबारे पुनर्विचार गर्न भन्दै सरकारले प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक भण्डारीले संसदमा फिर्ता पठाउनु भएको थियो। तर प्रतिनिधि सभाबाट फेरि सोही विधेयक हुबहु पारित भइसकेको छ र राष्ट्रिय सभामा पेश हुने क्रममा छ। यता कंग्रेस बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी राजीनामा दिने मोडमा रहेको आफूले थाहा पाएको बैठकमा बताउनु भएको समाचार प्रकाशित भएको छ। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार देउवाले कंग्रेस नेताहरूलाई राष्ट्रपति राजीनामा दिने मोडमा रहेको आफूले थाहा पाएको बताउनु भएको थियो। राष्ट्रपति भण्डारीको कार्यकाल सकिन लागेको, त्यसमाथि विगतदेखि नै दलीय राजनीतिको औजार बन्दै आएको नागरिकता विधेयक जस्तो संवेदनशील मुद्दामा राष्ट्र प्रमुख नै तानिने अवस्थामा यो मुद्दा आउँदो चुनावको सबैभन्दा गम्भीर सवाल बन्न सक्नेतर्फ कंग्रेस नेताहरूको ध्यान रहेको छ। यता कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीबाट आफूले राष्ट्रपतिको राजीनामाको सम्भावनाबारे कुरा सुनेको पुष्टि गर्नुभयो। प्रधानमन्त्रीको कानमा यो कुरा आएको रहेछ भन्ने थाहा पायौँ, तर कुरो के हो बुझिँदै जाला, अलिकति हल्लाको रूपमा पनि आएको देखिन्छ, अरे अरेका कुरा पनि हुन् जस्तो लाग्छ, पौडेलले भन्नुभयो। चुनावी मसला बनाउन खोजेको जस्तो छ, तर त्यसो गरेर उहाँहरूलाई के फाइदा? नागरिकता विधेयक भनेको नागरिकहरूलाई नै नागरिकताको अधिकार दिने कुरा हो। यसमा उहाँले वा कसैले राजनीति गर्न नखोजे हुने हो, उहाँले भन्नुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सिफारिस समितिको बैठकले जबरालाई बयानका लागि बोलाउने निर्णय गरेको छ। समितिको बुधबार बसेको तेस्रो बैठकले जबरालाई भदौ 15 गते 11 बजे बयानका लागि बोलाउने निर्णय गरेको समितिका सभापति रामबहादुर विष्टले जानकारी दिनुभयो।
जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहनुभएका अभिनेता पल शाहको हिजो तोकिएको पेशी स्थगित भएको छ। शाह विरुद्धको मुद्दा नवलपुर जिल्ला अदालतमा बुधबारका लागि सूचीको चौथो नम्बरमा तोकिएको पेशी स्थगित भएको हो। न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासमा शाहको मुद्दा पेशीका लागि तोकिएको थियो। शाह विरुद्ध नाबालिग गायिकाले जबरजस्ती करणी गरेको आरोप लगाएपछि शाह पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। संसदीय समितिले पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तर उन्नतिको काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले नारायणगढ बुटोल सडक खण्डमा देखिएको समस्या नदोहोरिने गरी पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरेर मात्रै राजमार्गको स्तर उन्नतिका लागि काम अगाडि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। सडकका पैदल यात्रु र त्यस वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी राजमार्ग स्तरोन्नतिको कामलाई अगाडि बढाउन सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 लोकसेवा आयोगका सचिव बाबुराम खतिवड़ाले प्रदेश सरकारलाई जनशक्तिको अभाव भए पनि आयोगसँग जनशक्तिको माग नगरेको दावी गर्नुभएको छ। बुधबार सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको छलफल कार्यक्रममा बोल्दै उहाँले प्रदेश 1मा 50% जनशक्तिको अभाव रहेको बताउनुभयो। त्यसलाई परिपूर्ति गर्न आयोग तयार रहेको उहाँले बताउनुभयो। प्रदेश लोकसेवा आयोगले दशैं अघिसम्म 600 जनशक्ति स्थानीय तहलाई आपूर्ति गर्ने गरी तयारी गरेको उहाँले जानकारी दिनुभयो। सचिव खतिवड़ाले अहिले कर्मचारी पूर्ण स्वतन्त्र भएर काम गर्न नसकेको दावी समेत गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रौगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनले दिएको सुझाव तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार समितिले तनहुँ जलविद्युत आयोजना र रौगङ्गा जलविद्युत आयोजनाको विषयमा विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयसँग गरेको छलफल पश्चात समिति सभापति पूर्णकुमारी सुवेदीले यस्तो निर्देशन दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपालका लागि अमेरिका र बेलायतका राजदूत तथा अस्ट्रेलिया, स्विजरल्यान्ड र युरोपेली सङ्घका निमित्त राजदूतहरूले सामूहिक भेट गरेका छन्। अमेरिकी राजदूत ल्यान्डी बेरी, बेलायतका राजदूत, अस्ट्रेलिया, स्विजरल्यान्ड र युरोपेली सङ्घका निमित्त राजदूतले भेटेर ओलीसँग सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनमा खेल्ने भूमिकाका विषयमा जिज्ञासा राखेका छन्। नेपालले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रतिबद्धता बमोजिमको व्यवस्था ऐनमा हुनुपर्ने र त्यसका लागि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको प्रभावकारी र महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। जवाफमा ओलीले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन निर्माण र संशोधनको काम गर्दा संसदको सम्पूर्ण प्रक्रिया पूरा गरेर जानुपर्छ भन्ने एमालेको धारणा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, जिल्ला जिल्लामा गई पीडितहरूको आवाज सुनेर र प्रक्रिया पूरा गरेर अगाडि बढाउनु पर्नेमा सत्ता गठबन्धन आजको आजै अहिले नै हुनुपर्छ जस्तो ढङ्गले अगाडि बढेको देखिन्छ, त्यस्तो हुन सक्दैन। सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय सरकार र गठबन्धनमा रहेका दलहरूको मात्र नभई देशकै समस्या रहेकाले बहुमत अल्पमतको आधारभन्दा माथि उठेर एकताका साथ टुङ्ग्याउनुपर्छ भन्ने एमालेको धारणा रहेको अध्यक्ष ओलीले स्पष्ट पारेको एमाले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँको फोहोर उठिसक्यो भनी प्रश्न गर्नुभएको छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहको सार्वजनिक आलोचनामा उत्रिनुभएका साम्पाङले मेयर शाह अवैध संरचना हटाउन लागि परेपछि फोहोर उठिसक्यो भनेर व्यङ्ग्य गर्नुभएको छ। उहाँले प्रश्न गर्नुभएको छ, काठमाडौँको फोहोर उठाइसके, काठमाडौँ महानगरपालिकामा फोहोर उठ्न थाले पनि पूर्ण समाधान भने भइसकेको छैन। उच्च अदालत जनकपुरले बलात्कार पीडित निहारिका राजपुतको माग सम्बोधन गर्दै आरोपित र शिशुको डिएनए परीक्षण गर्न निर्देशन दिएको छ। न्यायाधीशहरू भोजराज अधिकारी र रेखा थापा पाण्डेको इजलासले निहारिका राजपुतको माग बमोजिम उनको शिशु र बलात्कारको आरोप लागेका शिवराज श्रेष्ठको डिएनए परीक्षण गर्न आदेश दिएको हो। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा भूमिगत लाइनबाट विद्युत वितरण थाल्ने भएको छ। करिब एक महिनापछि काठमाडौँको लाजिमपाट क्षेत्रमा घर घरमै भूमिगत लाइनबाटै बिजुली जोड्ने तयारी छ। नेपाल विद्युत प्राधिकरण आयोजना व्यवस्थापन निर्देशनालयका प्रमुख तारा प्रधानका अनुसार महाराजगञ्ज र रत्न पार्क वितरण केन्द्र अन्तर्गतका पानीपोखरी, लाजिमपाट र नारायणहिटी सङ्ग्रहालय आसपासका क्षेत्रमा भूमिगत लाइनबाटै बिजुली वितरण गर्ने तयारी सुरु भएको छ। केही उपकरण आइपुग्दैछन्, अब ती क्षेत्रमा भूमिगत लाइनबाटै घर घरमा बिजुली जोड्छौँ, प्रधानले भन्नुभयो। तार भूमिगत गर्ने काम सकिएका फिडरहरूमा क्रमशः यो काम गर्दै जाने योजना छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण राजनीतिक स्थायित्व र विकासको सपना चकनाचुर भएको आरोप लगाउनु भएको छ। चितवनको माडी नगरपालिका क्षेत्रमा रहेको हुलाकी सडक अन्तर्गत पर्ने रतनी खोला पुलको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले आफ्नो निर्वाचन क्षेत्रमा कसरी असफल बनाउने भनी षड्यन्त्र गरेको बताउनुभयो। राजनीतिक स्थायित्व र विकास सपना देखेर हामीले नेकपा बनाएका थियौँ। केपी ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो, उहाँले भन्नुभयो। तर दुर्भाग्य जे सपना देखेर गरेको हो त्यो सपना चकनाचुर भयो। प्रहरीले ब्याङ्किङ कसुर मुद्दामा एकजना फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पूर्वी रुकुमको सिस्ने गाउँपालिका 5 सिस्ने घर भई हाल काठमाडौँ 13 बाफल बस्ने 31 वर्षीय अर्जुन बुढाथोकी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुकेधाराबाट पक्राउ गरेको हो। ब्याङ्किङ कसुर मुद्दामा उच्च अदालत पाटनले उनीमाथि 1,19,04,000 रुपियाँ जरिवाना र 24 दिन कैद सुनाएको थियो। प्रहरीले ब्याङ्किङ कसुर मुद्दाका एकजना फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 घर भई हाल काठमाडौँ 7 चाबाइल बस्ने 52 वर्षीय शङ्कर प्रसाद लुइटेल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बौद्ध महाकालबाट पक्राउ गरेको हो। ब्याङ्किङ कसुर मुद्दामा उच्च अदालत पाटनले उनीमाथि 2078 चैत 20 गते पक्राउ पुर्जी जारी गरेको थियो। क्रोएसिया पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 16 स्थायी घर भई हाल काठमाडौँ 10 बानेश्वर बस्ने 26 वर्षीय युवक उत्सव दाहाल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिनामङ्गलबाट पक्राउ गरेको हो। उनले पीडितहरूलाई वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाइदिन्छु भनी 6,24,000 रुपियाँ ठगी गरेको प्रहरीको दावी छ। चर्चित भारतीय animated sitcom TV show Motu Patlu अब नेपाली भाषामा डब भएर प्रसारण हुने भएको छ। ग्यालेक्सी 4K टेलिभिजनले आगामी सोमबारदेखि कार्टुन सिरिजलाई प्रसारण गर्न लागेको हो। नेपाली बालबालिका माझ निकै रुचाइएको यो सिरिज सन् 2012 देखि भारतमा प्रसारण सुरु भएको हो। ग्यालेक्सी 4Kका कार्यक्रम निर्माता एवं निर्देशक सुरेश पौडेलले नेपाली लक्षित समूह माझ कार्यक्रम ल्याउन लागि बताउनुभयो। यो टिभी सो हरेक सोमबार, बुधबार र शुक्रबार साँझ 6:30 बजे प्रसारण हुने जनाइएको छ। नेपाली बाल दर्शकले पहिलेदेखि नै यो कार्यक्रम हिन्दी भाषामै हेर्दै आएका थिए। अछाममा अमानवीय व्यवहार गर्दै सासूमाथि कुटपिट गरेको आरोपमा प्रहरीले दुईजना महिलालाई पक्राउ गरेको छ। पञ्चदेवल विनायक नगरपालिका 6 की अन्दाजी 50 वर्षीय जैसरा नेउपानेमाथि अभद्र व्यवहार गर्दै कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक भएपछि घटनाको अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कैलाश विष्टले फेसबुकमा भिडियो सार्वजनिक भएपछि अनुसन्धानका लागि कुटपिटमा संलग्न नेउपानेकी दुई बुहारीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4177 जनाको परीक्षणमा 634 जनामा संक्रमण पुष्टि भएको हो। अर्को वर्षदेखि सामसुङ टिभी नेपालमै उत्पादन हुने भएको छ। कोरियाली बहुराष्ट्रिय कम्पनी सामसुङ इलेक्ट्रोनिक्स र नेपाली व्यापारिक समूह गोल्छा अर्गनाइजेसन अन्तर्गतको हिम इलेक्ट्रोनिकको संयुक्त लगानीमा नवलपरासीको भूमे रोडमा बन्ने सामसुङ टिभीको फ्याक्ट्री बुधबार नवलपरासीमा आयोजित एक कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले फ्याक्ट्रीको शिलान्यास गर्नुभयो। फ्याक्ट्री सन् 2023मै सञ्चालनमा ल्याउने नेपाली साझेदार एवं गोल्छा अर्गनाइजेसनका अध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। फ्याक्ट्रीको क्षमता दैनिक 1000 टिभी उत्पादन गर्ने हुनेछ। नेपाली फ्याक्ट्रीमा 85 इन्चसम्मका टिभी र त्यसको प्यानल समेत उत्पादन हुनेछ। सामसुङ दक्षिण कोरियाको प्रविधिको सुपरभिजनमा सञ्चालनमा आउने फ्याक्ट्रीमा 150 जनाले तत्काल प्रत्यक्ष रोजगारी पाउनेछन्। केही दिनमै उद्योगको फिटिङ सुरु हुने गोल्छा अर्गनाइजेसनका अध्यक्ष शेखर गोल्छाले बताउनुभयो। सामसुङ इलेक्ट्रोनिकसँगको 22 वर्ष लामो व्यापार साझेदारीले नेपालमै फ्याक्ट्री बनाउने वातावरण बनेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। सेयर बजारमा एकल अङ्कको सुधार आएको छ। साताको चौथो कारोबार दिन बुधबार बजार परिसूचक नेप्से 2.87 अङ्क अर्थात् 0.14% वृद्धि भएर 2057.85 अङ्कमा बन्द भएको छ। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकममा भने खासै उत्साह देखिएन। आइतबार 2 अर्ब माथिको कारोबार भएको बजारमा सोमबार 1 अर्ब 73 करोड, मङ्गलबार 1 अर्ब 33 करोडको कारोबार भएको थियो। तर बुधबार कारोबार रकम 1.5 अर्ब नाघे पनि औसतभन्दा तलै रहेको छ। नेप्सेमा बुधबार 1 अर्ब 52 करोड 61 लाख 86 हजार बराबरको कारोबार भएको छ। जसमध्ये अरुण काबेली पावरको 16 करोड 92 लाख 66 हजारको कारोबार हुँदा अपी पावरको 8 करोड 8 लाख 25 हजार, रिडी हाइड्रो पावरको 5 करोड 64 लाख 68 हजारको कारोबार भएको छ।
फिनल्यान्डकी राष्ट्रपति सान्ना मारिना यस हप्ता आलोचनामा परेपछि विश्वभरका महिलाहरूले सामाजिक सञ्जालमा ऐक्यबद्धता जनाउँदै आफूले नाचेको भिडियो सेयर गरेका छन्। उनीहरू साथीसँग मातेको अवस्थामा नाचेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनको समर्थनमा प्रधानमन्त्रीको नक्कल गर्दै विभिन्न देशका महिलाले भिडियो बनाएका छन्। उनको भिडियो सार्वजनिक भएपछि प्रधानमन्त्रीले लागु औषध सेवन गरेको हुन सक्ने भन्दै त्यसको परीक्षण गर्न माग गरिएको थियो। परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। सान्ना मारिनाको ड्रग टेस्टमा नेगेटिभ रिपोर्ट आएपछि धेरै महिलाहरूले सान्नासँग एकता ह्यासट्यागको साथ भिडियोहरू पोस्ट गरेका छन्। केही विरोधीहरूले बालवाला प्रधानमन्त्रीको उक्त बानीको आलोचना गरे पनि त्यसप्रति सामाजिक सञ्जालमा महिलाहरूले उनको पक्षमा उभिएका छन्। भिडियोमा उनीहरूले आफ्ना घर र सार्वजनिक स्थानमा नृत्य गरेको देखिन्छ। एक प्रयोगकर्ताले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो क्याप्सनले प्रधानमन्त्रीप्रति ऐक्यबद्धता गरेको पुष्टि हुन्छ। हामी सबैले अलि बढी नाच्नुपर्छ, म सान्नासँग एकतामा खडा छु। सान्ना मारिनालाई समर्थन जनाउने विभिन्न देशका महिला राजनीतिज्ञ पनि छन्। युरोपका 2/3 भाग खडेरीको चपेटामा पर्ने प्रक्षेपण गरिएको छ। खडेरी सम्बन्धी अध्ययन गर्ने एक संस्थाले सार्वजनिक गरेको रिपोर्टमा युरोपेली महादेशले पछिल्लो 500 वर्षकै खराब खडेरी र मौसमी समस्याको सामना गरिरहेको छ। खडेरीका कारण बालीनाली उत्पादनमा असर गर्ने र डढेलो समेत लाग्ने रिपोर्टमा उल्लेख छ। विगत 500 वर्षको औसत तुलनामा हालका वर्षहरूमा बालीनाली उत्पादनमा 16%ले ह्रास आएको भन्दै यो दर बढ्ने क्रममा रहेको बताइएको छ। युरोपमा अस्वाभाविक रूपमा बढेको गर्मी र पानीको अभावले खडेरी बढाएको हो। युरोपमा अधिकांश नदीहरू सुक्ने क्रममा रहेको भन्दै जलविद्युत ऊर्जामा 20%ले गिरावट आएको एक रिपोर्टमा भनिएको छ। अमेरिकाको टेक्सासमा आँधीका कारण सयौं हवाई उडानहरू रद्द भएका छन्। उडान रद्द भएपछि हजारौं यात्रु अल्पत्र परेका छन्। अमेरिकाको प्रमुख एयरलाइन्सहरूमध्ये अमेरिकी साउथ वेस्ट र युनाइटेड सबैभन्दा बढी प्रभावित भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकन एयरलाइन्सका 39% उडानहरू प्रभावित हुँदा साउथ वेस्टका 40% प्रभावित भएका छन्। अमेरिकामा भारी वर्षासँगै तेज गतिमा चलेको हावा र आँधी आएको हो। आँधीका कारण सयौं मानिसहरू प्रभावित भएका छन्। अधिकांश घरका छानाहरू उडाउनका साथै पार्किङमा राखिएका सवारी साधनमा क्षति पुगेको छ। भारी वर्षा जारी रहेकाले आँधी अझै केही दिन रहने मौसमविदहरूले जनाएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। किन हामी सबेरै उठ्नुपर्छ र यसका फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी दिँदैछौँ। अहिले धेरैको निन्द्रा बिथोलिएको छ सोसल मिडिया, टेलिभिजन लगायतले। राति ओछ्यानमा पुगेपछि कोही फेसबुक चलाउन थाल्छन् त कोही युट्युबमा भिडियो हेर्न थाल्छन्। रातभर यस्तै काममा तल्लीन भएपछि बिहान चाँडै उठ्न सम्भव भएन। त्यही कारण बिहान अबेरसम्म सुत्ने गर्छन्। यस्तो बानीले धेरैको दैनिकी अस्तव्यस्त बनाएको छ। कति बेला सुत्ने र कति बेला उठ्ने आफ्नो दैनिक तालिका कमैले मात्र बनाएका हुन्छन्। धेरैले यसरी समय निर्धारित गरेका हुँदैनन्। यस्तो अस्तव्यस्त दैनिकीले मानिसको दिनचर्या त खराब हुन्छ नै, साथै उनीहरू कयौं खालका शारीरिक रोगहरूको चपेटामा पर्छन्। बिहान अबेरसम्म सुत्ने मानिसहरूमा मानसिक रोग, मोटोपना, आलस्यता, मुटु रोग जस्ता विभिन्न समस्या निम्तन सक्छन्। दिनभरको थकानले शरीरको नराम्रो हालत हुन थाल्छ। समयमै सुत्ने र समयमै उठ्ने गर्नाले यस्ता समस्याबाट छुटकारा पाउन सकिन्छ। एक वैज्ञानिक अध्ययनका अनुसार जो मानिस बिहान छिट्टै उठ्छन् उनीहरूमा डिप्रेसनको सम्भावना पनि धेरै नै कम हुन्छ। अध्ययनबाट जो मानिस ढिलोसम्म सुत्छन् वा राति धेरै बेरसम्म सुत्दैनन् उनीहरूमा डिप्रेसनको समस्या 2 गुणा बढी हुने तथ्य पनि अगाडि आएको छ। राति अबेरसम्म नसुत्ने मानिसहरूमा धुम्रपान गर्ने वा अनियमित निद्राको परम्परा विकसित हुन थाल्छ। निद्राको कमी, एक्सर्साइजको अभाव, सधैँ घरभित्र रहने र धेरै समय अँध्यारोमा बिताउनाले डिप्रेसनसहित अन्य विभिन्न रोगको जोखिम बढाउँछ। बिहान चाँडै नै उठ्नुहुन्छ र घरबाट निस्केर हिँडडुल गर्नुहुन्छ वा एक्सर्साइज गर्नुहुन्छ भने यसबाट कैयौँ लाभ पाउन सक्नुहुन्छ। बिहान सबेरै उठेमा ताजा र शुद्ध हावा मिल्छ, जसले तपाईँको फोक्सो स्वस्थ रहन्छ। शुद्ध अक्सिजन शरीरलाई स्वस्थ राख्नका लागि जरुरी छ। जो मानिस बिहान छिट्टै उठेर एक्सर्साइज गर्छन् उनीहरूमा मुटु रोगको सम्भावना निकै कम हुन्छ। शरीरमा रक्त सञ्चार पनि सही रहन्छ, ब्लड प्रेसरको समस्या निम्तिँदैन। त्यस्तै बिहान छिट्टै उठ्नाले डिप्रेसनको समस्या हुँदैन। बिहान सबेरै उठ्ने मानिसहरूमा सकारात्मक ऊर्जा पैदा भइरहेको हुन्छ र बिहान सबेरै उठ्ने मानिसहरूमा सकारात्मक ऊर्जा उत्पन्न भइरहेको हुन्छ, जसले गर्दा उसलाई हरेक चिजमा सफलता मिल्न सक्छ। बिहान उठ्नु केवल स्वास्थ्यका लागि मात्रै राम्रो हुने होइन, यसले सामाजिक भावना पनि जोडिराख्छ। बिहानै उठेर हिँडडुल गर्नाले नयाँ नयाँ मानिसहरूसँग भेट हुन्छ र नयाँ विचारको आदान प्रदान हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।